आज चाहिँ 25 संसारे शिविर क्याम्पमा मौसम यस्तो छ। आज पुरै बादल लागिरहेको छ, हावा चलिरहेको छ, दामी छ मौसम। र यहाँ हाम्रो अङ्कल दाजुले के बोकेर हिँड्दै हुनुहुन्छ यत्रो फलामको। कहाँबाट ल्याउनु भयो अङ्कल यो?
यो यहीँबाट सिमेन्ट हानेर।
हजुर, ए हस् हजुर। यहाँ चाहिँ सिटी यसरी राखिएको छ लाइनमा, र क्याम्पमा चाहिँ यसरी सब्जीहरू बेच्न ल्याउनुहुन्छ गाडीमा। के के रहेछ त? आलु, काँक्रा, प्याज, लेमन, कागती। र यहाँ चाहिँ हाम्रो दिदीहरू कता हिँड्नुभयो? हजुर। र यहाँ चाहिँ हाम्रो नरेश दाजुले यसरी घाँस लिएर आइरहनु भएको छ सिटीमा। तारा बुबु, आजको मौसम बबाल छ है, हावा सरर लागिरहेको छ, रुखहरू यसरी हल्लिरहेको छ। आजको मौसम। Wow, so beautiful flower. कस्तो दामी दामी फुलहरू रहेछ यहाँ चाहिँ, बाटैभरि रोपेको फुलहरू। यो लाइट पनि हल्लिरहेछ हावाले चाहिँ। आज हावा कस्तो खालको लागेको।
कागती आयो, बदाम आयो, भिन्डी आयो, आँप आयो, टमाटर आयो, अदुवा आयो, सिद्रा आयो, काँक्रा
हाम्रो क्याम्पमा चाहिँ यसरी ल्याइन्छ है, यसरी हाम्रो क्याम्पमा ल्याइन्छ।
आयो, मालदा आयो, प्याज आयो, अदुवा आयो, सुन खोर्सानी आयो, सिद्रा आयो, काँक्रा।
दाजुहरूले सुविधा गरिदिनु भएको छ, धेरै राम्रो। ओहो, आज यहाँ चाहिँ सरसफाइ अभियान चलिरहेको रहेछ। यहाँ चाहिँ आज सरसफाइ अभियान चलिरहेको रहेछ, स्टुडेन्टहरूले गरिरहेका छन् सरसफाइ। वाल्मिकी स्कुलको बसमा आएर विद्यार्थीहरूले यो हाम्रो क्याम्पको जिबी अफिसमा यसरी सरसफाइ गरिरहेको रहेछ। देख्न सक्नुहुन्छ। आज चाहिँ सरसफाइ अभियान चलिरहेको छ क्याम्पमा। स्कुलको बसमा आएर यसरी गरिरहेका छन् स्टुडेन्टहरूले, विद्यार्थी भाइ बहिनीहरू यो बसमा आएर। यहाँ चाहिँ हाम्रो अन्तरे बडाबा गुवा तास्दै हुनुहुन्छ।
तिरो कति पठाउँछ अरे मलाई?
यहाँ चाहिँ हाम्रो अन्तरे बडाबा गुवा तास्दै हुनुहुन्छ। कतिवटा तासिसक्नुभयो? ओहो, यत्रो एक जग 100 दाना तासिसक्नुभयो।
100 दाना भयो, 100।
ए
मलाई तिरो कति पठाउँछ अरे? को हो त्यो मान्छे? ओइ आइयो।
हजुर, यो चाहिँ कस्तो खालको सिटी हो? यो चाहिँ थुक्पाहरू बोक्ने सिटी रहेछ। यहाँ चाहिँ निकै ठुल्ठुलो आँप फलेको रहेछ, बम्बई आँप देख्न सक्नुहुन्छ। आँपहरू बम्बई आँप रहेछ, निकै ठुल्ठुलो छ। अहिले चाहिँ हामी के को डुङतिर जाँदैछौँ, के को बान, के को डुङतर्फ जाँदैछौँ हामी। यो चाहिँ के को डुङ जाने बाटो हो, माथिल्लो बाटो। र यहाँ चाहिँ भवन बनिँदै थियो, बन्नी पनि सकेछ अहिले, देख्न सक्नुहुन्छ।
यता चाहिँ कम्प्युटर ल्याब। यो चाहिँ के को डुङ हो गाइज। र उतापट्टि पुल बनिँदैछ, यहाँ चाहिँ पुल बनिँदैछ, बन्ने पनि सक्यो। र यता चाहिँ गुम्बाहरू छ, यहाँ चौतारा र यहाँ गुम्बा छ। र यो के को डुङ। यहाँ चाहिँ घाँस लिएर आउँदै हुनुहुन्छ हाम्रो दिदीहरू। र यो चाहिँ हो हाम्रो मेन हाइवे, राजमार्ग भन्छ यसलाई चाहिँ, मेन हाइवे। यहाँ पुल बन्दैछ र बाटो यस्तो खराब छ, हेर्नुहोस्। र हाम्रो दिदीहरू घाँस काटेर जाँदै हुनुहुन्छ। यो चाहिँ जङ्गल हो, यता चाहिँ जङ्गल पर्छ। यो चाहिँ पुरै जङ्गल हो, च्यान डाँडा, च्यानै च्यान छ यहाँ चाहिँ। यो चाहिँ सार्वजनिक टोयलेट अरे गाइज, हेर्नुहोस् सार्वजनिक टोयलेटको हालत कस्तो छ। र यो चाहिँ हाम्रो राजकुमार दाईको पसल हो, यो चाहिँ हाम्रो राजकुमार दाईको पसल।
कुन पाए रहेछ लु देखा त हेर्नु।
हेलो आन्टी, हात हल्लाइदिनुहोस्।
यता लेन हेर्छु म को रहेछ।
हाम्रो दाजुहरूले तारको जाली बनाउँदै हुनुहुन्छ। हाम्रो क्याम्पको पुरानो धारा, पहिला धारा चाहिँ यस्तो थियो, के को सेक्टर के, पहिला यहाँ सेक्टर के थियो र सेक्टर के को धारा यो चाहिँ पहिला हाम्रो क्याम्पको धारा यस्तो थियो। र यता चाहिँ हाम्रो बाजे आउँदै हुनुहुन्छ। बाजे कता हिँड्नुभयो? दोकानतिर। ए हस् बाजे। तल हावा आउँछ र उहाँ काम गर्ने दाजु सुतिरहनु भएको रहेछ, काम गरेर गलेर हाम्रो कामदार दाजु। यो खानेपानीको भवन पनि बनिसकेछ है, बनिसकेछ। यो चाहिँ के को फलामहरू रहेछ, पुरानो फलामहरू। र यो चाहिँ खानेपानी तथा सरसफाइ उपभोक्ता समितिको अफिस हो। ओहो, यहाँनिर सोलर पो राख्नु भएको रहेछ। कहिले राख्नु भएछ सोलर? यो सोलर र यो सोलर चाहिँ हाम्रो पुरानो सेक्टर A4 अहिलेको नयाँ डीमा थियो र यता सारिएको रहेछ। यो हाम्रो खानेपानी ट्याङ्कीमा, खानेपानी ट्याङ्की छेउमा यो सोलर चाहिँ यहाँ राखिएको रहेछ यसरी।
र यहाँ चाहिँ पुरानो करेसो बारी थियो र अहिले चाहिँ यहाँनिर खानेपानी समिति बनाइएको छ। यहाँनिर करेसो बारी क्याम्पको मान्छेहरूले सागसब्जी फलफुलहरू रोप्थे यहाँनिर चाहिँ, र अहिले यस्तो भएको छ। पुरै कोलाघारी कोलाघारी छ अहिले चाहिँ करेसो बारीमा। आज चाहिँ हावा दह्रो आइरहेको छ, रुखै ढाल्ला जस्तो छ आज हावाले। मौसम चाहिँ बब्बाल छ। आजको मौसम